तपाईँहरू अब होटल इन्डस्ट्रीमा एक्सपिरियन्स छ भने ट्राई गर्नु होइन, राम्रो सेलेरी पाउँछ। निस्क निस्क। हेलो गाइस, सबैलाई गुड इभिनिङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। Welcome back to my another vlog. आमा, यस्तो डरलाग्दो घाम लागेको छ कि भर्खरसम्म पानी परेको होइन। अन्त एकछिन यता बिचतिर निस्केको थिएँ स्विमिङ गर्दै, मास्कहरू लिएर आएको छु हो। अन्त मैले फिन चाहिँ बोकेर आइनँ। अन्त आज चाहिँ हल्का स्विमिङ गर्नु पऱ्यो भनेर चाहिँ निस्केको होइन। धेरै दिन बादमा, अलमोस्ट एक दुई महिना लाग्यो, एक दुई महिना भयो होला सायद निस्केको छैन होइन। अनि म चाहिँ यहाँ चाहिँ अहिले साथीलाई पर्खिरहेको छु, ऊ चाहिँ आउँदैछ अरे परबाट। वेदर पनि खराब छ आज चाहिँ, हेर्नु पुरा यता चाहिँ पानी पर्दैछ हो। पानी पर्दै रहँदै पानी पर्दै रहँदै भइरहेछ। रमाइलो गर्दैछ। हामी पनि कहिले गर्नु पनि यसरी। खासमा चाहिँ मेरो छुट्टी थियो होइन, छुट्टीमा के गर्नु भनेर चाहिँ अन्त वाक्कै लागेर चाहिँ रुमबाट निस्केको अहिले। रुम चाहिँ बेसी टाढो होइन, यो बिल्डिङ देख्नु हुँदैछ नि, यो बिल्डिङको पछाडिपट्टि बिल्डिङ, यो बिल्डिङ चाहिँ हाम्रो बिल्डिङ हो। अन्त यहीँ हो बिच चाहिँ। अन्त म चाहिँ एकछिन यता स्विमिङ गर्नु पऱ्यो भनेर चाहिँ निस्केको हो। अन्त साथीहरूलाई भनेको, अरू चाहिँ भ्याएन, एकजना मात्रै साथी आउँछु भनिरहेछ, फेरि सुतिरहेको रहेछ, पछि भर्खर छुट्टी रहेछ नि त आज, सुतिरहेको रहेछ। अन्त आउनु के गर्छ, किन सुतिरहन्छौ भनेर चाहिँ अनि उसलाई बोलाएको छु। पुरा हावा चलिरहेछ, वेदर पनि शीतल र रमाइलो छ, तर अलिकति वेदर खराब होला जस्तै छ, पानी पर्ला जस्तै छ। कहीँ जानु भएन छुट्टीमा? जानु त हुन्छ नि, तर के गर्नु अब साथीभाइको पनि टाइमिङ मिल्नु पऱ्यो होइन। म मात्रै अनि आज छुट्टी, अन्त घुम्नु गयो भने अब अर्को आइल्यान्डहरू होइन, त्यता पनि साथी छ। अस्ति आएको थिएँ यहाँ भेट्नु, के अरे प्रोग्राम हेर्नु आएको थिएँ होइन। त्यो भिडियो चाहिँ मैले बनाइनँ, किन भन्दाखेरि अब पर्सनल टाइम पनि हुनु पऱ्यो नि त है। अनि जतिखेर पाएँ त्यतिखेरै फोन उठाएर हेलो गाइज भन्दै त बस्नु भएन। साथी आउँदैछु भनेर भन्दै थियो, अलमोस्ट अहिले 5 बजिसक्यो। अन्त एकछिन स्विमिङ टिमिङ गर्ने, त्यसको बादमा चाहिँ निस्किने होइन। अनि त्यस्तै छ, कहीँ जानु छैन, उता हिँड उता हिँड हो, आइल्यान्ड टु आइल्यान्ड। तपाईँहरूले यसरी नै सपोर्ट गरिरह्यो भने भिडियोलाई सेयर गरिदिनु। अन्त म नयाँ नयाँ कन्टेन्टहरू ल्याउने कोसिस गर्छु होइन। भ्याकेन्सिजहरू आयो भने भ्याकेन्सी हालिदिन्छु, अनि जति सक्दो अब तपाईँहरूलाई हेल्प गर्ने ट्राई गर्छु होइन। अनि तपाईँहरू अब होटल इन्डस्ट्रीमा एक्सपिरियन्स छ भने ट्राई गर्नु होइन, राम्रो सेलेरी पाउँछ। मिनिमम टु मिनिमम $700 दिनको तपाईँहरूले पाइहाल्छ आरामले नै होइन। ट्राई गर्नु, त्यही भन्छु। तपाईँहरूको अब जति पनि भाइ बहिनी हुन्छ या आफै पनि ट्राई गर्नु चाहनुहुन्छ भने ट्राई गर्दा हुन्छ होइन। त्यसको लागि म अलिअलि हेल्प गरिदिने कोसिस गर्छु। आइपुग्यो आइपुग्यो। मैले त फिन बोकिनँ नि, फिन बोकिनँ नि, त्यत्तिकै यतै पौडी खेल्नुपर्छ नि।
म त हिजो नि आएको थिएँ नि बेलुका 4 बजे।
खेलेर गयो? को को?
त्यो बङ्गालीहरूसँग आएको। ड्युटीबाट त्यहाँबाट आएको।
कति बजी भन त?
कति 4:30मा आएको थियो नि।
कल गर्नुपर्छ नि त, मेरो हिजो मर्निङ ड्युटी थियो, अनि 3 बजी सक्यो, रुममा बसेको बसेकै, अन्त त्यही घरतिर बात गर्दै बसेँ। वेदर आज त्यही भएर निस्किम ननिस्किम हुँदै भयो नि त कि।
हिजो अझै रफ थियो नि यो भन्दा।
तर फोटो खिच्न चाहिँ दामी देखिरहेछ है।
हिजो दुईजना मात्रै थियो, आज पनि दुईजना।
अहिले गेस्टै छैन। यस्तो डरलाग्दो घाम लागेको छ अहिले। 5:15, 5:15 घामले यस्तो बनाउँछ है।
बेलुका घाम यस्तो बढाएको छ, दिनमा कस्तो लागिरहेको थियो।
यता यता यस्तो यस्तो पस्थ्यो होला है, कहाँ जाने?
पानी पनि आइरहेको थियो त नि, फेरि यस्तो घाम पराएको थियो। राखेर यहीँबाट जाउँला।
यस्तो यस्तो जाउँ, यस्तो जानु। फिन त ल्याइनँ मैले, त्यत्तिकै। मैले कभर बोकेको थिएँ कि, कभर अटेन नि, फोनै अटेन।
It feels so good when you are around. You got the smell, got the eyes, you got me falling down. I wonder if I can I stay by your side for life? Take my hand, come with me tonight.
मजा आयो त?
हँ? मजा आयो?
ल लास्टमा चाहिँ घाम कहाँ गयो?
आम्मा, कपाल लामो झ्याउ हुन्छ है, कपाल लामो भयो भने।
अब म अल्गा के अरे घरिघरि त काट्दिनु जत्तिकै बनाउँछु।
पानी परेको कि तिम्रो लुक उसको ऊ छिटेको हौ?
पानी पर्दैछ र?
होइन, तिम्रो कपालको होला।
कपालको।
आजको छुट्टी पनि दुईजनाको सक्यो, 6 बजी, 6 बजी सक्यो।
लागिहाल्नु पऱ्यो।
भोलिदेखि फेरि गधा जस्तो काममा है,
एक हप्ता त
गधा जस्तो काम गरेँ, फेरि राजा जस्तो छुट्टी मनायो हो। तर आइल्यान्डभित्र मात्रै हेर्दा हेर्दै मात्रै पनि भइसक्यो।
Greatest authority in modern dancing. Perfect.